हाम्रो प्रदेश निजामती सेवा ऐन 2079 बागमती प्रदेशको हामी पढ्दैछौँ है त। यसमा के के छ प्रक्रिया सुविधाहरू हेरौँ है। पहिलोमा छ हाम्रो प्रारम्भिक छ। यसमा जान्नुपर्ने कुरा भनेको हाम्रो कहिले प्रकाशित भयो भन्ने छ। यो भनेको 2079 11 महिना 18 गते, फागुन 18 गते चाहिँ प्रदेश राजपत्रमा प्रकाशित भएको हो हैन। अब यो चाहिँ प्रदेश निजामती सेवालाई सक्षम, सुदृढ र सेवामूलक उत्तरदायी बनाउनको लागि गरिएको हो। यसको ऐनको नाम चाहिँ प्रदेश निजामती सेवा ऐन 2079 रहेको छ। यो तुरन्त प्रारम्भ हुने छ भनेको छ। त्यस्तै अब यताबाट सुरु गरौँ परिच्छेद 2 मा। परिच्छेद 2 मा छ प्रदेश निजामती सेवाको गठनको बारेमा छ। प्रदेश निजामती सेवा सम्बन्धी केन्द्रीय कर्मचारी निकाय प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू तथा कर्मचारीको व्यवस्थापन सञ्चालन सम्बन्धमा मन्त्रालयले केन्द्रीय कर्मचारी निकाय रूपमा काम गर्नेछ। यस ऐन र यस ऐन अन्तर्गत बनेका नियममा उल्लेख भएदेखि बाहेक प्रदेश कर्मचारी प्रशासन सम्बन्धी काम मन्त्रालयको नीतिगत स्वीकृति लिएर मात्र गर्नुपर्नेछ, अन्यथा गर्न मिल्दैन भनेको छ परिच्छेद 2 मा। अब यसमा परिच्छेद 2 कै यो 4 मा के भनेको छ भने प्रदेश निजामती सेवाको गठनको बारेमा भनेको छ। यसमा कुन कुन सेवाहरू हुने भनेको छ। त्यस्तै प्रदेश इन्जिनियरिङ सेवा हुने भयो एउटा, अनि प्रदेश कृषि सेवा, त्यस्तै तेर्सोमा प्रदेश न्याय सेवा, अनि चौथोमा प्रदेश प्रशासन सेवा, अनि पाँचौँमा हाम्रो प्रदेश वन सेवा, अनि छैटौँमा प्रदेश शिक्षा सेवा, अनि सातौँमा प्रदेश स्वास्थ्य सेवा। जम्मा कतिवटा सेवा रहेका छन् त हाम्रो? सातवटा सेवा रहेका छन् है। प्रदेश बागमती प्रदेशमा निजामती सेवा कतिवटा सेवा रहेको छन् भन्यो भने सातवटा भनेर भन्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि अर्कोमा छ यहाँ अब तह र पद हैन। यसमा तह र पद कुन कुन रहेका छन् भनेको छ। तहमा जस्तै अब अधिकृत तहमा चाहिँ हामी छैटौँदेखि 11औँसम्म जान्छौँ हैन। छैटौँ 1, सातौँ 2, आठौँ 3, नौ 4, दसौँ 5 अनि एघारौँ 6। छवटा अधिकृत तहको तहहरू भयो, छवटा तह भयो छैटौँदेखि 11सम्म। अनि त्यस्तै हामी सहायकमा चारवटा, पाँचौँ सहायक पाँचौँ, सहायक चौथो, सहायक तेर्सो र तहविहीन गरेर सहायकमा रहेर चारवटा राखेको छ है त। अनि प्रदेश निजामती सेवाका विभिन्न तहमा तोकिए बमोजिमको प्राविधिक तथा अप्राविधिक पदहरू रहनेछन् भनेको छ। अनि प्रदेश यो उपदफा 1 मा जुनसुकै कुरा लेखिएका भए पनि सहायक तेर्सो र चौथो तहमा कुनै कर्मचारीको पदाधिकार नरहेमा सो तहको पद स्वतः खारेज हुनेछ भनेको छ। पद नै खारेज हुन्छ भनेको छ है, त्यसमा चाहिँ पदाधिकार नरहेको खण्डमा। त्यस्तै अब हाम्रो अर्को छ परिच्छेद 3 मा छ प्रदेश निजामती सेवाको दरबन्दी तथा पदपूर्ति कसरी हुन्छ त हैन। यो चाहिँ प्रदेश निजामती सेवाको पदपूर्ति प्रदेश निजामती सेवा रिक्तको बारेमा भनेको छ। अब यसमा चाहिँ अब हामी यसमा जाउँ चौथो, यसमा तह यो भयो, अनि खुल्ला प्रतियोगिताबाट कति प्रतिशत, अनि अन्तर तहमा कति प्रतिशत खुल्छ, त्यस्तै आन्तरिक अन्तरसेवाबाट कति, अनि कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा कति, ज्येष्ठताको कार्य सम्पादनबाट बढुवा कति हैन। जस्तै अब चौथो तहमा जाने हो भने चौथो तहमा खुल्लाबाट खुल्दैन बागमती प्रदेशले, यसमा चाहिँ आन्तरिक सेवाबाट मात्र बढुवा हुन्छ, 100% आन्तरिक सेवामा आन्तरिक प्रतियोगिता मात्र हुने भयो है। अनि पाँचौँमा जान्नुहुन्छ भने पाँचौँमा 100% खुल्ला मात्रै हुन्छ, बढुवा पनि हुँदैन, केही पनि हुँदैन है त। पाँचौँमा चाहिँ 100% खुल्ला। अनि छैटौँमा चाहिँ के हुन्छ, छैटौँमा त तह वृद्धि मात्रै हुन्छ, तह वृद्धि हुन्छ, यो कार्यक्षमता यसको आधारमा तह वृद्धि हुन्छ, त्यसमा खुल्ला खुल्दैन है। अनि त्यसपछि सातौँमा चाहिँ अब 50% चाहिँ खुल्ला खुल्छ, अनि 5% अन्तरतह प्रतियोगिता हुन्छ, आन्तरिक प्रतियोगिता, अनि 20% चाहिँ कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा हुने भयो, 25% चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन हुन्छ। त्यस्तै अब आठौँ तहमा चाहिँ तहवृद्धि नै हुने हो, अरू सबैको तहवृद्धि हुन्छ, तर स्वास्थ्य सेवाका चिकित्सक र कृषि सेवाका अन्तर्गतका पशु चिकित्सक बाहेक कृषि सेवाका पशु चिकित्सक र स्वास्थ्य सेवाका चिकित्सकलाई चाहिँ आठौँ तहमा खुल्लाबाट लिन्छ, अरू त्योभन्दा बाहेक सबैको लागि तहवृद्धि हुने भयो है। अनि त्यस्तै अब अरू छ, अब आठौँको यो भयो होइन। अनि आठौँको बाँकी भनेको यो स्वास्थ्य सेवाको चिकित्सक र कृषि सेवा अन्तर्गतको पशु चिकित्सकको लागि चाहिँ 100% खुल्ला भयो। अनि त्यस्तै नवौँको लागि 10% खुल्ला भयो। अनि त्यसपछि यो 10% खुल्ला भइसकेपछि 10% अन्तर्तह अनि त्यसपछि यो चाहिँ बढुवा भयो है, बढुवा 10% बढुवा भयो। यो 10% चाहिँ अन्तर्तह भयो। यो चाहिँ हाम्रो अनि के भन्छ आन्तरिक अन्तरसेवा प्रतियोगिता भयो। अनि यो 10% चाहिँ हाम्रो यो 35% चाहिँ कार्यक्षमताको मूल्याङ्कन भयो, 35% चाहिँ ज्येष्ठताको आधारमा। अनि त्यस्तै हाम्रो नवौँ तहको पनि त्यही भयो, 20% खुल्ला भयो अनि 35% कार्यक्षमताको आधारमा यो भयो, यो 10% आन्तरिक प्रतियोगिता भयो, यो 35% चाहिँ हाम्रो आन्तरिक अन्तरसेवा प्रतियोगितात्मक परीक्षा भयो। त्यस्तै दशौँ तहमा सबै तह वृद्धि हुने भयो। अनि 11औँ तहमा नि खुल्लाबाट खुल्दैन, 80% चाहिँ कार्यक्षमताको मूल्याङ्कनद्वारा र 20% ज्येष्ठताको आधारमा तह वृद्धि हुने भयो है। यो बमोजिम चौथो तहको कर्मचारी 5 वर्ष सेवा अवधि पुरा गरेपछि स्वतः पाँचौँ तहमा तह वृद्धि हुनेछ। यसरी तह वृद्धि हुन पद स्वतः सिर्जना हुनेछ भनेको छ है। त्यस्तै अब समान तहमा प्रतिस्पर्धा गर्न उम्मेद्वार हुन नपाउने भनेको छ। समान तहमा भनेको सङ्घीय सेवा वा जुनसुकै प्रदेश वा जुनसुकै स्थानीय सेवामा समान तहमा, जस्तै पाँचौँमा काम गरिरहेछ भने अरू प्रदेशमा कुनैमा प्रदेशमा अथवा सङ्घमा पाँचौँमा नै काम गरिरहेछ भने बागमती प्रदेशको पाँचौँमा दिन पाएन। अन्तर्तह प्रतियोगिताद्वारा पद हुने तह वा पदको समान तहमा प्रतिस्पर्धा गर्न उम्मेद्वार हुन पाउने छैन। समान तहमा प्रतिस्पर्धा गर्न वा उम्मेद्वार हुन पाउने छैन। त्यस्तै पदपूर्ति सम्बन्धी विशेष व्यवस्था भनेको छ। यसमा चाहिँ प्रदेश निजामती सेवालाई समावेशी बनाउन दफा 8 को उपदफा 1 बमोजिम खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी दियाए बमोजिमको उम्मेद्वारबीच छुट्टा छुट्टै प्रतिस्पर्धात्मक परीक्षा गराइनेछ भनेको छ। अब 55% चाहिँ 100%मा 55% खुलामा जाने भयो। अनि बाँकी 45% छुट्याउँछ। अनि 45%मा चाहिँ महिलालाई 38% यो 38% भयो होइन, महिलालाई 38% भयो। अनि त्यसपछि हाम्रो आदिवासी जनजाति 35% भयो। अनि दलितको लागि 9% भयो। अनि थारूको लागि 5% होइन। त्यसपछि मधेसीको लागि 4% अनि अपाङ्गता भएको व्यक्तिहरूको लागि 3% कोटा छुट्याएको छ। अनि त्यस्तै पिछडिएको क्षेत्रको पनि 3% अनि अल्पसङ्ख्यक समुदायको लागि पनि 3% है। महिलाको लागि 38 अनि आदिवासी जनजातिको लागि 35, दलितको लागि 9 अनि थारूको लागि 5 अनि मधेसीको लागि 4 अनि अपाङ्गता भएको व्यक्तिको लागि 3 अनि पिछडिएको क्षेत्रको लागि 3 अनि अल्पसङ्ख्यक समुदायको लागि 3% भनेर छुट्याएको छ। अब त्यस्तै यसमा पिछडिएको क्षेत्र भनेको के हो भनेको चाहिँ पिछडिएको क्षेत्र भन्नाले प्रदेश सरकारले हरेक 3 वर्षमा प्रदेश राजपत्रका सूचना प्रकाशन गरी तोकेको मानव विकास सूचाङ्कमा सबैभन्दा पछाडि परेको अन्तिमबाट क्रमशः 5वटा स्थानीय तहहरू सम्झिनुपर्छ भनेको। उसले प्रदेश राजपत्रमा प्रकाशित गरेको होइन मानव विकास सूचाङ्कमा सबैभन्दा कम भएको स्थानीय तह 5वटा स्थानीय तहलाई सम्झिनुपर्छ भनेको। त्यस्तै अल्पसङ्ख्यक समुदाय भन्नाले तोकिए बमोजिमको समुदायलाई जनाउँछ। जुनसुकै कुरा लेखाता भए तापनि यस दफा बमोजिम विशेष सुविधा एक व्यक्तिले सहायक तहमा एक पटक र अधिकृत तहमा एक पटक मात्र लिन पाउनेछ। यो माथिको जुन हाम्रो महिला त्यो वाला सुविधा छ नि, त्यो चाहिँ सहायक तहमा एक पटक, एकपटक लिएपछि अर्को पटक पाउँदैन। अनि त्यस्तै अधिकृत तहमा नि एकपटक सुविधा पायो भने अर्को पटक पाउँदैन है, एकचोटि मात्र लिन पाउने भयो। एकचोटि सहायक तहमा, एकचोटि अधिकृत तहमा, तर एकचोटि मात्रै। मतलब एउटा सहयोगमा अर्को अधिकृतमा दियो भने त दुईचोटि पाउने भयो, तर अधिकृत तहमा जुनसुकै तहमा दिए पनि एकचोटि र सहायक तहमा पाँचौँ तहभन्दा तल जुनसुकैमा दिए पनि एकचोटि मात्र पाउने भयो है। त्यस्तै अर्को छ प्रदेश लोकसेवा आयोगको सिफारिसमा नियुक्त हुने भनेको छ। प्रदेश निजामती सेवाको खुल्ला प्रतियोगिता अन्तर्गत आन्तरिक अन्तरसेवा प्रतियोगिता अन्तरतह प्रतियोगिता पदपूर्ति हुने पदमा प्रदेश लोकसेवा आयोगबाट सिफारिस भइनेछ भनेको छ। त्यस्तै पदपूर्तिको लागि निर्धारण गरिएको प्रतिशत बमोजिम प्रदेश लोकसेवा आयोगले पद सङ्ख्या निर्धारण गरी विज्ञापन गर्छ भनेर। यति सङ्ख्या निर्धारण गर्दा कुनै विवाद आएमा प्रदेश लोकसेवा आयोगको निर्णय अन्तिम हुनेछ। अन्तिम निर्णय चाहिँ प्रदेश लोकसेवा आयोगको हुनेछ। पदपूर्तिका लागि माग गर्ने भनेको छ है। प्रदेश निजामती सेवाको कुनै पद रिक्त भएमा सम्बन्धित कार्यालयको प्रमुखले त्यसरी पद रिक्त भएको मितिले 15 दिनभित्र पद रिक्त भएको मितिले 15 दिनभित्र सोको विवरण आफूभन्दा माथिल्लो कार्यालयमा पठाउनु पर्नेछ। आफूभन्दा माथिल्लो कार्यालयमा पठाउनु पर्नेछ 15 दिनभित्र होइन कार्यालय प्रमुखले। अनि उक्त बमोजिम रिक्त भएको जानकारी प्राप्त भएपछि सो कार्यालयले सरुवाद्वारा पदपूर्ति गर्न सकिने भए पदपूर्ति गर्ने र नसकिने भए अधिकृत स्तरको पदको हकमा सेवा सञ्चालन गर्ने मन्त्रालय मार्फत माग फारम भरी मन्त्रालयमा पठाउनु पर्नेछ र सहायक तहको पदको हकमा पदपूर्तिको लागि प्रदेश लोकसेवा आयोगमा पठाउन सम्बन्धित कार्यालयलाई लेखी पठाउनु पर्ने हुन्छ। अधिकृतको स्तरको भयो भने माग फारम भरेर मन्त्रालयमा पठाउनु पर्यो। सहायक स्तरको कर्मचारीको पदपूर्तिको लागि हो भने खाली भएको हो भने लोकसेवा आयोगलाई चिठी लेखेर पठाउनु पर्ने भनेर उसले भन्छ है। त्यस्तै हाम्रो अब यो यसको क्राइटेरिया है त के के हुनुपर्छ। सहायक स्तर पाँचौँसम्मको लागि फर्म भर्नलाई कति हुनु पर्यो? 18 वर्ष उमेर पुरा भएको हुनु पर्यो। यदि नभएको उमेर नभएको छ भने रिजेक्ट हुन्छ है। यहाँ रिजेक्टको कन्डिसन भनेर दिएछ। यो चाहिँ 18 वर्ष पुगेको छैन भने दिन पाउँदैन। त्यस्तै अधिकृत सातौँ वा सोभन्दा माथिको लागि 21 वर्ष पुरा भएको हुनुपर्छ। 21 वर्ष पुरा हुनुभएको छ, यदि नभएको खण्डमा चाहिँ रिजेक्ट हुन्छ। अनि पुरुष उम्मेद्वारको हकमा 35 वर्षसम्म र महिलाको हकमा 40 वर्षसम्म उमेर पुरा भएको हुनुपर्छ। के अरे त्योभन्दा बढी भएको भने मानिँदैन है। त्यस्तै प्रदेश निजामती सेवाको नवौँ तहको पदमा का लागि हुने खुल्ला प्रतियोगितामा 45 वर्ष उमेर ननागेको व्यक्ति उम्मेद्वार हुन सक्नेछ। नौ तहको लागि हुने खुल्ला प्रतियोगितामा चाहिँ 45 वर्ष उमेर ननागेको व्यक्ति चाहिँ त्यसमा कम्पिटिटर हुन पाउने भयो है त। अब त्यस्तै छ। अब तपाईँ प्रदेश लोकसेवा आयोगबाट सिफारिस हुनुभयो भने निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। प्रदेश निजामती सेवाका नियुक्तिका लागि सिफारिस भएको व्यक्तिले तोकिए बमोजिमको ढाँचामा निरोगिताको प्रमाणपत्र पेश नगरी निजलाई प्रदेश निजामती सेवामा नियुक्त गरिने छैन। निरोगिताको प्रमाण पेश गर्नुपर्छ भन्छ। निरोगिताको प्रमाण नेपाल सरकार वा प्रदेश सरकारद्वारा स्वीकृत चिकित्सकबाट प्राप्त भएको हुनुपर्छ। अनि यो चाहिँ अब सरकारी अस्पताल अथवा प्रदेश सरकारी अस्पतालले गरिदिन्छ तपाईँले जानुभयो भने। त्यस्तै शपथ ग्रहण। अनि प्रदेश निजामती सेवामा पहिलो पटक नियुक्ति भएको कर्मचारीले आफ्नो कार्यभार सम्हाल्नु अघि तोकिए बमोजिमको शपथ ग्रहण गर्नुपर्नेछ। त एकचोटि मात्रै गर्छ है शपथ ग्रहण। अनि शपथ ग्रहण पहिलो पटक नियुक्ति भएको कर्मचारीले आफ्नो कार्यभार सम्हाल्नु अघि अनि तोकिए बमोजिमको शपथ ग्रहण गर्नुपर्ने हुन्छ। त्यस्तै परीक्षणकालको बारेमा भनेको छ यसमा। परीक्षणकाल भनेको प्रदेश निजामती सेवाको पदमा नियुक्त गर्दा महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीको हकमा 1 वर्षको परीक्षणकाल रहनेछ। अनि यो बमोजिम परीक्षणकाल निजको काम सन्तोषजनक नभएमा वा यो ऐन यस अन्तर्गत बनेको नियमावली बमोजिम आचरण विपरीत कुनै काम निजले गरेमा नियुक्त अख्तियारवालाले बदर गर्न सक्नेछ भनेको उसको अधिकार व्यक्तिले चाहिँ त्यसको नियुक्ति बदर गरेर उसलाई सेवाबाट हटाउन सक्छ।
परीक्षणकाल नियुक्ति बदर नगरिएको केही पनि कम्प्लेन आएन भने चाहिँ नियुक्ति परीक्षणकाल समाप्त भएपछि स्वतः सदर परीक्षणकाल पूर्ण भएको र ऊ पास भयो, परीक्षणकालबाट पास भएको मानिन्छ, सदर भएको मानिनेछ है। ऊ कम्प्लेन आएन भने एक वर्षसम्म चाहिँ पुरुषको लागि अनि महिलाको लागि 6 महिनासम्म लागि। त्यस्तै व्यक्तिगत विवरण भर्ने भनेको छ। अब तपाईँ प्रदेश निजामती सेवामा नियुक्त भएको व्यक्तिले नियुक्त भएको एक महिनाभित्र, प्रदेश निजामती सेवामा नियुक्त भएको एक महिनाभित्र तोकिएको ढाँचामा आफ्नो व्यक्तिगत विवरण सिटरोल भरी कार्यरत कार्यालयमा पेश गर्नुपर्ने हुन्छ। त्यस्तै व्यक्तिगत विवरण सम्बन्धित कार्यालय प्रमुखले प्राप्त गरेको कार्यालयमा पठाएको प्राप्त गरेको 15 दिनभित्र कार्यालय प्रमुखले प्रमाणित गरी आवश्यक कागजातसहित प्रदेश किताबखानामा पठाउनेछ। त्यस्तै प्रदेश किताबखानाले जब पाउँछ व्यक्तिगत विवरण प्राप्त भएको मितिले फेरि 15 दिनभित्र अनि फेरि 15 दिनभित्र दर्ता गरी हैन, पाएको 15 दिनभित्र दर्ता गरी सम्बन्धित कर्मचारीलाई सङ्केत नम्बर भनेको सिटरोल नम्बर उपलब्ध गराउनु पर्नेछ। त्यस्तो सङ्केत नम्बर त्यस्ता कर्मचारीको सरुवा, बढुवा, पत्राचार लगायतमा प्रयोग गरिनेछ। त्यो भनेको एउटा आइडेन्टिटी कार्ड नम्बर जस्तो हुने भयो है, त्यो सिटरोल नम्बर हुन्छ उसको कर्मचारीको। त्यस्तै कायम मुकायम निमित्त कसलाई नियुक्त गर्ने भनेर कुनै पनि विभागीय प्रमुख वा कार्यालय प्रमुखको पद रिक्त भएमा त्यस्तो पदमा बहालवाला कर्मचारी 15 दिनभन्दा बढीसम्म बिदामा बसेमा है, अथवा प्रमुखको पद रिक्त भएमा अथवा 15 दिनसम्म बिदामा बसेमा प्रचलित कानुन बमोजिम कारबाहीमा परेमा, अब कुनै चाहिँ कार्यालय प्रमुख कारबाहीमा पर्यो भने चाहिँ त्यस्तो अवस्थामा कायम मुकायम निमित्त तोक्नुपर्ने हुन्छ। काम चलाउनका लागि समान स्तर भनेको त्यही कार्यालय प्रमुखको स्तरको वा बढुवाका लागि सम्भाव्य उम्मेद्वार, त्योभन्दा तल्लो तहबाट बढुवाको लागि सम्भाव्य उम्मेद्वार भइसकेको एक तह मुनिको कर्मचारीलाई बढीमा 6 महिनाको लागि मुकायम कायम मुकायम के अरे निमित्त दिन सक्नेछ है। त्यस्तै उपदफा 1 बमोजिम कुनै पदमा कायम मुकायम मुकरर गरिसकेपछि कामु भइसकेपछि सोही वा अन्य कर्मचारीलाई पुनः सोही पदमा अनि निमित्त भनेर दिइने छैन, त्यसमा चाहिँ करार गर्न सकिने छैन भनेको फेरि एकचोटि मात्र पाउने भयो, त्यस दोस्रोचोटि चाहिँ पाउँदैन त्यही पदमा है। विपरीत कुनै कर्मचारीलाई भनेको यो नपाउने खण्डमा पनि फेरि दोस्रोचोटि दियो भने अनि कायम मुकायम गरेर निजले सो पदमा रहँदा खाइपाई आएको तलब भत्ता अन्य सुविधा बापतको रकम कामु कार्यालय के अरे कायम मुकायम गर्ने होइन, त्यसलाई निमित्त दिने पदाधिकारीबाट असुल उपर गरिनेछ। जसले त्यसलाई नियुक्त गरेको त्योबाट चाहिँ असुल उपर गरिन्छ त्यसरी है। त्यस्तै अब यहाँ भनेको छ सचिवको पदावधि 5 वर्षको हुनेछ भनेर, प्रदेश सचिवको पदावधि 5 वर्षको हुनेछ भनेर। तर समायोजन ऐन बमोजिम प्रदेश निजामती सेवाको 11औं तहमा समायोजन भई आएको कर्मचारीको पदावधि सङ्घीय निजामती सेवा ऐन बमोजिम हुनेछ। त्यस्तै अतिरिक्त समूह रहने भनेको अघिको हाम्रो जुन समूह थियो नि 7वटा, त्यो समूहमा पनि अब कुनै एउटा चाहिँ अतिरिक्त समूह रहने भयो। किन रहने, ऐनमा अन्यत्र जेसुकै कुरा लेखिएका भए पनि मन्त्रालयमा एक अतिरिक्त समूह रहनेछ भनेको। किन रहनेछ भने जुनसुकै कुरा लेखिए तापनि के भन्छ, जस्तो अब फाजिलमा परेको कर्मचारीहरू भयो होइन, त्यस्तो कारबाहीमा परेको कर्मचारीहरूलाई 2 महिनाभन्दा बढी अतिरिक्त समूहमा राखिने छैन भनेको छ। 2 महिनासम्म चाहिँ मन्त्रालयमा भयो अनि त्यस्तो ठाउँमा तानेर राख्न मिल्छ कि त्यसलाई अब अतिरिक्त समूहमा राख्न मिल्ने भयो है, मन्त्रालयमा मात्रै हुने भयो, त्यो एउटा अतिरिक्त समूह हुने भयो। त्यस्तै अब सरुवा र काजको बारेमा चाहिँ सरुवा गर्ने अधिकार कसलाई हुने भने कर्मचारीलाई सरुवा गर्ने अधिकार तोकिए बमोजिमको आधारमा अधिकारीलाई हुनेछ भनेको। त्यस्तै अधिकृत स्तर 11औं तह छ भने प्रदेश सरकारले सरुवा गर्ने भयो। अनि तपाईँको अधिकृत स्तर 9औं र 10औं तहकोलाई चाहिँ प्रमुख सचिवले, कर्मचारीलाई प्रमुख सचिवले गर्ने भयो। त्यस्तै एक मन्त्रालय वा अन्तर मन्त्रालय कार्यालयको कर्मचारीलाई अर्को मन्त्रालय वा अन्तर्गतको कार्यालयमा प्रमुख सचिवले सरुवा गर्नेछ भनेको छ होइन। अनि त्यस्तै मन्त्रालय एवं मातहतका अधिकृत स्तर 8औं तहसम्मका कर्मचारीलाई सम्बन्धित मन्त्रालयको सचिवले गर्नेछ 8औं तहसम्मको अधिकृतहरूलाई है।
अनि त्यस्तै अब प्रदेश प्रशासन सेवा लेखा समूहका कर्मचारीलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको सचिवले सरुवा गर्नेछ, प्रदेश प्रशासन सेवा र लेखा समूहकालाई। अनि कर्मचारीलाई यथासम्भव सबै भौगोलिक क्षेत्रको अनुभव दिलाउने र पूर्वानुमान योग्य हुने गरी तोकिए बमोजिमको आधार र प्राथमिकताको बमोजिम चक्रीय रूपमा सरुवा गरिनेछ। कर्मचारीलाई सामान्यतया 2 वर्ष पुरा नभइकन अर्को कार्यालयमा सरुवा गरिने छैन। सामान्यतया भने चाहिँ अरू विशेष कुरामा हुने भयो, तर नर्मल्ली 2 वर्ष नपुगी अर्को कार्यालयमा एक ठाउँबाट फेरि अर्को ठाउँ सरुवा गर्दैन। अनि छानबिन, महामारी वा सङ्क्रमणकालीन रोग नियन्त्रण, विपद व्यवस्थापन यस्ता प्रकृतिको उसमा भयो भने चाहिँ आयोगले मन्त्रालयको सहमति लिई बढीमा बढीमा 1 वर्षसम्म काजमा खटाउनु पर्नेछ। भनेको उसको चाहिँ के अरे नियुक्ति र त्यो पद चाहिँ अर्कै ठाउँमा हुने, तर काम चाहिँ अर्कै ठाउँमा काम गरेर आऊ भनेर काजमा 1 वर्षसम्मको लागि चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ खटाउन सक्ने भयो भनेको छ है। त्यस्तै अब परिच्छेद 5 मा छ तह वृद्धि र बढुवा, तह वृद्धि र बढुवा छ। अनि ज्येष्ठता गणना सम्बन्धी विशेष व्यवस्था। त्यस्तै तह वृद्धि सम्बन्धीमा चाहिँ तह वृद्धि हुने पदभन्दा एक तह मुनिको पदमा 5 वर्षको सेवा अवधि पुरा भएको हुनुपर्छ। आफूले नियुक्ति लिएको 5 वर्षको अवधि पुरा भएको हुनुपर्छ, अनि त्यसपछि बल्ल तह वृद्धिको लागि योग्य हुने भयो। त्यस्तै पछिल्लो 5 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसत कति त 95% अङ्क ल्याएको हुनुपर्यो। पछिल्लो 5 वर्षको चाहिँ उसले कार्य सम्पादन मूल्याङ्कनमा औसत 95% अङ्क ल्याएको हुनुपर्यो र दियाए बमोजिमको न्यूनतम शैक्षिक योग्यता हासिल गरेको हुनुपर्यो। न्यूनतम शैक्षिक योग्यता पनि हासिल गरेको हुनुपर्यो। प्रदेश निजामती सेवाका कर्मचारीलाई दियाए बमोजिमको सम्बन्धित सेवा समूह र उपसमूहभित्र तह वृद्धि गरिनेछ भनेको छ। हेरौँ अब जस्तै अब यहाँ कर्मसङ्ख्यामा हालको तह भनेको यो 5औं छ भने तह वृद्धि हुने तह के हो? छैटौँ तह हो। अनि यहाँ स्वास्थ्य सेवाका बाहेक अन्य प्रदेश निजामती सेवाको लागि भनेको छ है। अनि त्यस्तै यो सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा अब प्रवीणता भनेको 5औं तहको लागि भनेको +2 सम्मको चाहिन्छ, डिप्लोमाको चाहिन्छ भने हो त्यो कम्तीमा पनि डिप्लोमासम्मको चाहिँ 12 उत्तीर्णको चाहिँ के चाहिने भयो त? प्रमाणपत्र चाहिने भयो, शैक्षिक योग्यता चाहिने भयो छैटौँमा जानको लागि। अनि त्यस्तै अब स्वास्थ्य सेवा सम्बन्धी छ, कानुनले तोकेको न्यूनतम शैक्षिक योग्यता हुनु पर्यो स्वास्थ्य सेवामा पनि है। अनि त्यस्तै अब सातौँबाट आठौँमा जानलाई, सातौँबाट आठौँलाई सेवा सम्बन्धी समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो। अनि अर्कोमा पनि सेवा सम्बन्धी कानुनले तोकेको न्यूनतम शैक्षिक योग्यता भनेको सातौँ तहको लागि स्नातक तह उत्तीर्ण गरेको हुनैपर्छ है। त्यस्तै नवौँबाट दसौँ जानको लागि पनि सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। अनि त्यस्तै अब यो बढुवाको लागि चाहिँ प्रत्येक वर्षको साउन 1 गते र माघको 1 गतेदेखि लागू हुने गरी तह वृद्धि गर्न पर्नेछ। प्रत्येक वर्षको साउन 1 गते र माघ 1 गतेदेखि लागू हुने गरी है। त्यस्तै तह वृद्धिको लागि सेवा अवधि गणना गर्दा समायोजन हुनु पूर्व कायम रहेको सेवा समूहको सम्बन्धित समान श्रेणी वा तहमा कायम रहेको अवधि समेत गणना हुनेछ। त्यस्तै तह वृद्धि हुँदा त्यस्तो पद सो तह माथिल्लो तहको पदमा कायम हुनेछ र त्यही तह वृद्धि भएको कर्मचारी जुनसुकै कारणले सोही पदमा नरहेमा त्यस्तो पद साबिककै तहमा कायम रहनेछ। त्यस्तै अब कार्यक्षमताको आधारमा हुने बढुवाको आधार, कार्यक्षमताको आधारमा हुने भनेको कार्यक्षमता बापत पाएको कुल अङ्कको आधारमा बढुवाका लागि सिफारिस गर्नेछ। कर्मचारीको कार्यक्षमताको मूल्याङ्कन गर्दा दियाए बमोजिमको 100 अङ्क दिइनेछ। अब कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ 40 अङ्क पाउने भयो। अनि त्यस्तै ज्येष्ठता बापत 30 अङ्क, अनि भौगोलिक क्षेत्रमा काम गरे बापत हाम्रो 16 अङ्क पाउने भयो। अनि त्यस्तै शैक्षिक योग्यता बापत 12 अङ्क, अनि तालिम बापत 2 अङ्क है। कार्य सम्पादन मूल्याङ्कनबाट 40 पाउने भयो, ज्येष्ठताबाट 30, अनि भौगोलिक क्षेत्रबाट 16 अङ्क, शैक्षिक योग्यताबाट 12, अनि तालिम बापत 2 अङ्क पाउने भयो। त्यस्तै कार्य सम्पादन मूल्याङ्कन, कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन तोकिए बमोजिम कार्य सम्पादन मूल्याङ्कन फारम प्रयोग गरिनेछ। अनि कर्मचारीले कार्य सम्पादन मूल्याङ्कन बापत दिइने अधिकतम कुल 40 अङ्क दिन्छ नि त त्यसमा।
त्यो 40 अङ्कमा पनि अब सुपरिवेक्षकले दिन सक्ने अधिकतम भनेको 25 अङ्क भयो। त्यस्तै पुनरावलोकनकर्ताले दिन सक्ने अधिकतम भनेको 10 अङ्क भयो। सुपरिवेक्षकले 25, पुनरावलोकनकर्ताले 10 अनि पुनरावलोकन समितिले है, पुनरावलोकन समितिले चाहिँ 5 अङ्क दिने भयो। पुनरावलोकनकर्ताले चाहिँ 10 अङ्कसम्म दिन पाउने भयो। अनि त्यसपछि अब ज्येष्ठता बापतको अङ्क है, ज्येष्ठता बापत भनेको हाम्रो बढीमा 30 अङ्क हो होइन। 30 अङ्कमा अधिकृत तहको पदमा काम गरे बापत वर्षको 3 अङ्कको दरले दिन्छ। त्यस्तै सहायक स्तरमा काम गरे बापत वर्षको 3.75 अङ्कको दरले दिने भयो। त्यस्तै ज्येष्ठता बापत अङ्क गणना गर्दा एक वर्षभन्दा बढी चान्चुन महिना वा दिनको लागि दामासासहित हिसाबले अङ्क दिइनेछ भनेको त्यो अब कति दिनको कति आउने हो त्यही हिसाबले मार्क्स दिने भयो है उसलाई। त्यस्तै अब भौगोलिक क्षेत्र भनेको हाम्रो भौगोलिक क्षेत्र अनुसार 16 अङ्क हो होइन। भौगोलिक क्षेत्र अनुसार हाम्रो 16 अङ्क हो। 16 अङ्कमा भौगोलिक क्षेत्रको क वर्गमा काम गरेको प्रत्येक वर्षको लागि 4 अङ्कका दरले, ख वर्गमा काम गरेको लागि प्रत्येक वर्षको दरले 3.5 अङ्कको दरले, त्यस्तै ग वर्गमा काम गरेको प्रत्येक वर्षको लागि 3 अङ्कका दरले, कमा 4, खमा 3.5, गमा 3 अनि हाम्रो घ पनि छ है। अब घमा चाहिँ घ वर्गमा काम गरेको प्रत्येक वर्षको लागि 2.5 का दरले दिने, घ वर्गमा काम गरेको प्रत्येक वर्षका लागि 2.5 का दरले है। त्यस्तै कुनै एक भौगोलिक क्षेत्रमा कम्तीमा 233 है, 233 दिन क्षेत्रमा कम्तीमा 233 दिन रुजु हाजिरी नभई सो भौगोलिक क्षेत्रको अङ्क पाइने छैन भनेको। कम्तीमा पनि एक वर्षमा 233 दिन त्यो भौगोलिक क्षेत्रमा हाजिर भयो भने मात्रै त्यो वर्षको पाइने भयो। त्यस्तै 233 दिनभन्दा बढी अवधिको लागि त्योभन्दा बढी भएको छ भने दामासा सहित भनेको प्रत्येक दिनको कसरी हुने हो त्यही अनुसार थप्दै आउने भयो। त्यस्तै भौगोलिक क्षेत्रमा सोभन्दा कम अवधिमा लागि जुनसुकै भौगोलिक क्षेत्रमा काम गरेको भए पनि घ वर्गको अङ्क सरह दिनेछ। घ वर्गको भनेको यो 2.5 को दरले दिने भयो यदि त्योभन्दा कममा दिएको छ भने। भौगोलिक क्षेत्रमा काम गरे बापत पाउने अङ्क जुन तहमा बढुवा हुने हो सो तहभन्दा एक तह मुनिको पदमा प्राप्त गरेको भए मात्र गणना हुनेछ। त्यस्तै अब शैक्षिक योग्यता र तालिमको मूल्याङ्कन। अब कर्मचारीलाई शैक्षिक योग्यता अङ्क दिँदा प्रदेश निजामती सेवाको कुनै पदमा प्रवेश गर्न आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता बापत एकमुष्ट 9 अङ्क, एकमुष्ट 9 अङ्क र अनि सेवा प्रवेशको निमित्त तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिको सेवा वा उपसमूहसँग सम्बन्धित विषयमा एक अतिरिक्त शैक्षिक उपाधि पाए बापत एकमुष्ट 3 अङ्क दिनेछ। यो 9 अङ्क दिने भयो त्यो न्यूनतम योग्यताका लागि, एक तहमाथि योग्यता छ भने 3 अङ्क दिने भयो। अनि सेवा प्रवेशका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो शैक्षिक उपाधि मात्र पाएको अवस्थामा पनि सोही बराबरको दुवै अङ्क दिनेछ। जस्तो अब सिधै 12 तहबाट होइन कि सिधै उसले पेस गर्दाखेरि नै अब ब्याचलरको पास गरेको छ सहायकमा इक्जाम दिँदाखेरि भने अब त्यस्तो केसमा चाहिँ के गर्ने भयो भने 11 अङ्क नै दिने भयो। अब 9 अङ्क र 2 अङ्क के अरे 3 अङ्क दिने भएन कि त्यसरी नै दुवै अङ्क दुवै एकैचोटि दिने भयो, 12, 9 अङ्क र 3 अङ्क। अनि त्यस्तै बढुवा समिति, बढुवाको लागि को को हुने भनेर प्रदेश निजामती सेवाको पदमा बढुवाको लागि अधिकृत 11औं तहको लागि प्रदेश लोकसेवा आयोगको अध्यक्ष 5 जनाको समिति हुन्छ। अध्यक्ष चाहिँ को हुन्छ भन्ने हुन्छ। 5 जनाको समितिमा अध्यक्ष चाहिँ हाम्रो प्रदेश लोकसेवा आयोगको अध्यक्ष नै अध्यक्ष हुने भयो। त्यस्तै प्रमुख सचिव चाहिँ सदस्य हुने भयो। अनि बाँकी सम्बन्धित विषयको विशेषज्ञ, प्रदेश लोकसेवा अध्यक्षबाट मनोनित एकजना, त्यसै गरी हाम्रो प्रशासन अनि महाशाखा हेर्ने सचिव गरेर 5 जनाको समिति हुने भयो। त्यस्तै अब 9औं र 7औं तहको लागि चाहिँ प्रदेश लोकसेवा आयोगको अध्यक्षले तोकेको लोकसेवा आयोगको सदस्य चाहिँ अध्यक्ष हुने भयो। अनि सेवा सञ्चालन गर्ने मन्त्रालयको सचिव सदस्य, अनि यसरी 5 जनाको यसमा टोली हुने भयो 9औं र 7औंको लागि।
अब यसमा अध्यक्ष चाहिँ को हुने भयो भने प्रदेश लोकसेवा आयोगको अध्यक्षले तोकेको प्रदेश लोकसेवा आयोगको सदस्य चाहिँ त्यसको अध्यक्ष हुने भयो। त्यस्तै परिच्छेद 6 मा छ तलब भत्ता र अन्य सुविधा। तलब भत्ता कर्मचारीले हाजिर भएको दिनदेखि तलब भत्ता पाउनेछ। कर्मचारी कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ता प्रदान गर्नका लागि प्रदेश सरकारले आवश्यक व्यवस्था गर्न सक्नेछ। त्यस्तै निलम्बन पाउने अवधि, निलम्बनमा भएमा तलब कति पाउँछ त? निलम्बन भएमा पाउने भनेको कुनै कर्मचारीले सरकारी कामको सम्बन्धमा वा प्रदेश सरकारको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बन भएमा सो निलम्बनको अवधिभर आफ्नो तलबको कति त आधा तलब मात्रै पाउँछ है उसले। निलम्बनको अवधिमा आफ्नो तलबको आधा तलब मात्रै पाउँछ। त्यस्तै तर निजले सफाई पाएमा, अब सफाई पायो उसले भनेको उसले गल्ती गरेको होइन रहेछ, निलम्बन भएर पनि अवधि उसले अब निलम्बन रहेको अवधिमा आधा तलब पाएको भए पाएको वाला चाहिँ काटेर अनि बाँकी चाहिँ नपाएको वाला चाहिँ तलब दिने भयो उसलाई। तलब वृद्धि हुने भएमा सो समेत पहिला अब निलम्बनको बेला नै तलब वृद्धि हुने कन्डिसन थियो भने त्यो समेत दिने भयो पाउनेछ। र कसुरदार ठहरीमा निलम्बन भएको मितिदेखि बाहेक तलब उसले गल्ती नै गरेको हो भनेर के अरे ठोकुवा भयो, उसले चाहिँ सिफारिस भयो भने चाहिँ अब त्यो दिनदेखि उसले तलब पाउँदैन। त्यस्तै अब चाडपर्व खर्च, कर्मचारीले आफ्नो धर्म संस्कृति परम्परा अनुसार मनाउने चाडपर्वको लागि खाइपाई आएको एक महिनाको तलब बराबरको प्रत्येक आर्थिक वर्षमा एकपटक चाडपर्व खर्चको रूपमा प्रत्येक आर्थिक वर्षमा एकपटक पाउने भयो चाडपर्व खर्च भनेर। अनि त्यस्तै कर्मचारीको सञ्चय कोष भनेको कर्मचारीको मासिक तलबबाट 10% का दरले हुन आउने रकम कट्टा गर्ने भयो। सो रकममा प्रदेश सरकारले 100% रकम थप गरी जति काटेको हो त्यसको 100% रकम थप गरी कर्मचारी सञ्चय कोषमा जम्मा गरिदिन्छ। त्यस्तै उपचार खर्च भनेको कर्मचारीले सेवा अवधिभरमा देहाय बमोजिमको खाइपाई आएको तलब रकमसम्म उपचार खर्च बापत पाउनेछ। जस्तै अधिकृत स्तरभन्दा माथिको कर्मचारी भयो भने 12 महिनाको तलब पाउने भयो अधिकृत भन्दा माथिको छ भने। अब सहायक स्तर र तहविहीनको कर्मचारी छ भने 21 महिना बराबरको तलब पाइने भयो है, 21 महिना बराबरको तलब पाइने भयो। अधिकृत स्तरको छ भने 12 महिनाको र सहायक स्तर तह छ भने 21 महिनाको तलब पाइने भयो। त्यस्तै विशेष आर्थिक सुविधा भनेको कुनै कर्मचारीको सेवामा छँदै मृत्यु भएमा निजको परिवारलाई एकमुष्ट 2 लाख रुपियाँ आर्थिक सुविधा दिनेछ। अब कर्मचारी सेवामा छँदै मृत्यु भएमा उसको परिवारलाई चाहिँ 2 लाख विशेष आर्थिक सुविधा भनेर प्रदान गर्नेछ। त्यस्तै थप आर्थिक सुविधा नि गर्न सक्छ। सेवामा बहाल रहेको कुनै कर्मचारी वा निजको पति वा पत्नीलाई स्वदेश तथा विदेशमा उपचार गर्न नेपाल सरकार वा प्रदेश सरकारद्वारा गठित मेडिकल बोर्डले सिफारिस गरेमा हैन, त्यसको आधारमा प्रदेश सरकारले उचित ठहराएमा यसलाई चाहिँ दिनुपर्छ भन्ने ठहराएमा चाहिँ उसले आर्थिक सहयोग गर्न सक्छ प्रदेश सरकारले। त्यस्तै परिच्छेद 7 मा छ अवकाश, उपदान र निवृत्ति भरणको बारेमा। अनिवार्य अवकाश भनेको 60 वर्ष उमेर पुरा भएपछि वा दफा 24 बमोजिमको पदावधि पुरा भएको कर्मचारीले प्रदेश निजामती सेवाबाट अनिवार्य अवकाश पाउनेछ। त्यस्तै यसमा जुनसुकै लेखिएता भए पनि यो ऐन प्रारम्भको मितिले एक वर्षसम्मको लागि, एक वर्षको सम्मको लागि 58 वर्ष हुनेछ। प्रारम्भ यो ऐन प्रारम्भ भएको एक वर्षसम्मको लागि 58 वर्ष हो। अब यो एक वर्ष गइसक्यो है, अब चाहिँ 60 वर्ष नै हुन्छ प्रदेशको लागि चाहिँ। त्यस्तै स्वैच्छिक अवकाश, स्वैच्छिक अवकाश भनेको निवृत्ति भरण पाउने अवस्था र उमेरको हद 50 वर्ष पुरा भएको कर्मचारीले प्रदेश सरकारद्वारा राजपत्रमा प्रकाशित सूचनामा तोकिएको अवधिभित्र सोही सूचनामा उल्लेखित शर्तमा स्वैच्छिक अवकाश लिन सक्नेछ। अब त्यस्तै उपदानको बारेमा, उपदान भनेको 5 वर्ष वा सोभन्दा बढी सेवा गरेको तर निवृत्ति भरण पाउने अवधि नपुगेको कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा वा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी राजीनामा दिएमा गरी पदबाट हटाइएमा देहायको दरले उपदान पाउनेछ। जस्तै अब यहाँ हेर्नु, 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको छ भने निमित्त आखिरी आधा महिनाको तलब प्रत्येक वर्षको अन्तिम महिनाको आधा महिनाको तलब पाउने भयो उसले 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको छ भने। त्यस्तै 10 वर्षभन्दा बढी 15 वर्षसम्म सेवा गरेको काम गरेको प्रत्येक वर्षको निमित्त 10 देखि 15 वर्षसम्म काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी एक महिनाको तलब पाउँछ उसले। अन्तिम महिनाको एक महिनाको तलब नै त्यसरी निवृत्तिभरण पाउने भयो, पेन्सन जस्तो कि। अनि 15 वर्षभन्दा बढी 20 वर्षभन्दा कम सेवा, 15 भन्दा बढी तर 20 वर्षभन्दा कम सेवा गरेको काम गरेको प्रत्येक वर्षको निमित्त आखिर अनि 1.5 महिनाको है, 20सम्म, 15 देखि 20 सम्म छ भने 1.5 महिनाको पाउने भयो। अन्तिम वर्षको अन्तिम महिनाको तलब बराबर 1.5 महिनाको तलब पाउने भयो। त्यस्तै परिच्छेद 8 मा छ तालिम, अध्ययन र छात्रवृत्ति। प्रदेश सरकारले कर्मचारीको सिप क्षमता वृद्धिका लागि आवश्यकता अनुसार तालिम दिने व्यवस्था छ। अनि प्रत्येक कार्यालय प्रमुख वा विभागीय प्रमुखले आफ्नो मातहतका कार्यरत कर्मचारीमध्ये कुनै कर्मचारीलाई के कस्तो तालिम आवश्यक पर्ने भन्ने विषयमा प्रत्येक आर्थिक वर्ष सुरु भएको एक महिनाभित्र तालिमको आवश्यकता पहिचान गरी त्यस्तो तालिम उपलब्ध गर्न आवश्यक पहल गर्नुपर्नेछ। त्यस्तै तालिम, अध्ययन वा अध्ययन भ्रमण पुरा गरेपछि सेवा गर्नुपर्ने अवधि कति हुन्छ त भने प्रदेश सरकारको मनोनयनमा 3 महिनाभन्दा बढी अवधिका तालिम, अध्ययन वा अध्ययन भ्रमणमा जाने कर्मचारीले तालिम, अध्ययन वा अध्ययन भ्रमण पुरा गरिसकेपछि जति अवधिमा ऊ गएको हो उसको अवधिको न्यूनतम दोब्बर अवधिसम्म, जस्तो 1 वर्षको लागि हो भने अनि कम्तीमा पनि 2 वर्ष चाहिँ प्रदेश सरकारको काम गर्नै पर्ने हुन्छ फर्केर। अनि जस्तै 5 वर्षको लागि गएको हो भने कम्तीमा पनि 10 वर्ष काम गर्नुपर्ने हुन्छ। त्यस्तै कबुलियत गर्नुपर्ने भनेको कुनै कर्मचारीले सरकारी मनोनयनमा तालिम, अध्ययन वा अध्ययन भ्रमण जानु अघि यो माथिको जुन चाहिँ यति वर्ष म काम गर्छु भनेर चाहिँ साइन हानेर कबुलियत गरेर जानुपर्ने हुन्छ। त्यस्तै तालिम, अध्ययन वा अध्ययन भ्रमण पुरा गरेको कर्मचारीले यति न्यूनतम सेवा अवधि पुरा नगरी निजलाई अर्को पटक 3 महिनाभन्दा बढी अवधिको तालिम, अध्ययन वा अध्ययन भ्रमणको लागि मनोनयन गरिने छैन। एकपछि जान्छु भनेर गएर अनि न्यूनतम अवधि उसले पुरा गरेन भने चाहिँ उसले चाहिँ दोस्रोचोटि पाउँदैन है, लगभग पाउँदैन। उसले 3 महिनाभन्दा बढी अवधिको तालिम, अध्ययन वा भ्रमणको लागि मनोनयन गरिने छैन। 3 महिनाभन्दा कमको छ भने चाहिँ गर्न सक्यो। त्यस्तै अब तालिम, अध्ययन वा अध्ययन भ्रमणमा गएको कर्मचारी त्यस्तो तालिम, अध्ययन वा अध्ययन भ्रमणमा पुरा गरेको मितिले 30 दिनभित्र, उताबाट पुरा भइसकेको 30 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर हुनुपर्ने हुन्छ। त्यस्तै परीक्षण 9 मा आचरण छ। कर्मचारीको आचरण भनेको समय पालन र नियमितता, अनि त्यस्तै अब तोकिएको काम गर्नुपर्ने हैन, समयमा उपस्थित हुनुपर्ने, अनि के अरे पोसाक लाएर आउनुपर्ने, त्यस्तै कुराहरू हुन्छ है। त्यस्तै परिच्छेद 10 मा छ सेवाको सुरक्षा। परिच्छेद 10 मा छ सेवाको सुरक्षा। कर्मचारीको सेवाको सुरक्षा भने देहायको अवस्थामा बाहेक कुनै पनि कर्मचारीलाई सफाईको मानसिक मौका नदिई प्रदेश निजामती सेवाबाट हटाइने छैन। उसलाई चाहिँ यो किन हो भनेर उसलाई सफाईको लागि अनि उसलाई स्पष्टीकरण दिन लाएर मात्रै फेरि गल्ती भेटायो भने मात्रै हटाउने हो, नभए हटाउन पाइँदैन भनेको। त्यस्तै कर्मचारीको बचाउ भने कर्मचारीले आफ्नो ओहदाको कर्तव्य पालन सम्झी गरेको कामको हैन, यो चाहिँ मेरो कर्तव्य हो भनी सम्झेको कामको अख्तियारवालालाई जानकारी नदिई निज उप मुद्दा चलाउने छैन भनेको उसलाई जो कर्मचारी हो त्योभन्दा माथिल्लो तहको कुनै पनि व्यक्तिलाई जानकारी नदिएर त्यो कर्मचारीलाई कारबाहीको लागि सिफारिस र मुद्दा चलाउन पाइँदैन। त्यस्तै परिच्छेद 11 मा चाहिँ विभागीय सजाय र पुनरावेदनको बारेमा भनेको छ। विभागीय सजाय भने उचित र पर्याप्त कारण भएमा कर्मचारीलाई सजाय दिने अधिकारीले देहाय बमोजिमको विभागीय सजाय गर्नेछ। एउटा सामान्य सजाय हुन्छ, अर्को विशेष सजाय हुन्छ है। अब सामान्य सजायमा चाहिँ एउटा भनेको नसिहत दिने भयो। नसिहत दिने भनेको चाहिँ चेतावनी दिने जस्तो हैन, मुखले भन्ने ल है यो भएन भनेर नसिहत दिने भयो। अनि त्यस्तै अर्को एउटा नसिहत दिने, अर्कोमा चाहिँ बढीमा 5 तलब वृद्धि रोक्का गर्ने वा 5 वर्षसम्म बढुवा रोक्का गर्ने भयो। अनि अर्को खमा चाहिँ विशेष सजाय। विशेष सजाय भनेको भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने भन्नाले यो हटाएपछि फेरि उसले सरकारी सेवामा नाम निकालेर आयो भने आउन पाउने भयो, तर त्यसरी हटाउने भयो एउटा।
अर्को भनेको भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी भनेको अब त्यहाँबाट निकाल्यो भने अब कुनै पनि सरकारी सेवामा छिर्न नपाउने गरी हटायो भने त्यसलाई भन्छ। अनि निमित्त अयोग्य ठहरिने गरी, सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी हटाउने भयो। दुईटा विशेष सजाय हुने भयो। त्यस्तै नसिहत दिनेमा भने के के कारणमा नसिहत दिने? निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, पूर्व स्वीकृति नलिई एक महिनामा दुई पटकभन्दा बढी कार्यालयमा अनुपस्थित रहेमा, प्रचलित कानुन बमोजिम बहस बुझारत नगरेमा, मादक पदार्थ सेवन गरी कार्यालयमा उपस्थित भएमा वा कार्यालय समयमा मादक पदार्थ सेवन गरेमा, कुनै सार्वजनिक पदाधिकारी, सरकारी कर्मचारी वा सेवाग्राहीमाथि गाली गलौज वा दुर्व्यवहार गरेमा चाहिँ नसिहत दिन सकिनेछ, चेतावनी दिन सकिनेछ है त्यो कर्मचारीलाई। त्यस्तै बढीमा 5 तलब वृद्धि रोक्का गर्ने वा बढीमा 5 वर्षसम्म बढुवा रोक्का गर्ने कन्डिसन के के हो भने यो ऐन प्रचलित कानुनले तोकेको पदीय दायित्व जिम्मेवारी पुरा नगरेमा, अनुशासनहीन काम गरेमा, सेवाग्राहीको पिर मर्का र उजुरी पटक पटक बेवास्ता गरेको सम्बन्धमा, आफूभन्दा माथिल्लो अधिकारीले दिएको निर्देशन पालना नगरेमा चाहिँ उसलाई बढीमा 5 तलब वृद्धि रोक्का गर्ने र बढीमा 5 वर्षसम्मको बढुवा रोक्का गर्ने सम्मको सामान्य सजाय हुन सक्छ है त। त्यस्तै सेवाबाट हटाउने वा बर्खास्त गर्ने हुन्। त्यस्तै कुन कुन कन्डिसनमा हुन्छ? सेवा निमित्त अयोग्य नठहरिने गरी भनेको अर्कोचोटि अर्को कुनै लोकसेवा अथवा लोकसेवा आयोगबाटै फेरि सिफारिस हुन पाउने गरी, सरकारी सेवा खान पाउने गरी हटाउँछ। कुन कुन कन्डिसनमा भने आफ्नो पदको काम अनि जिम्मेवारी पुरा गर्न नसकेको वा त्यस्तो काम जिम्मेवारी पटक पटक व्यवस्था गर्यो भने, त्यस्तै राजनीतिक दल वा सङ्गठनको सदस्यता लिएमा, राजनीतिक क्रियाकलापमा संलग्न भएमा वा अन्य कुनै पनि राजनीतिक गतिविधिमा भाग लिएमा वा राजनीतिक पदको लागि हुने निर्वाचनमा उम्मेद्वार बनेमा पनि सेवाबाट हटाउन सकिनेछ। त्यस्तै बिदा स्वीकृति नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा पनि सेवाबाट हटाउन सक्छ। त्यस्तै बिदा स्वीकृत गराएको बाहेक वैदेशिक अध्ययनका तालिम वा अध्ययन भ्रमणमा गएको कर्मचारी त्यस्तो तालिम वा अध्ययन भ्रमण पुरा गरेको मितिले 30 दिनभित्र सम्बन्धित कार्यालयमा, जुन कार्यालयबाट शैक्षिक बिदा लिएर गएको त्यो सम्बन्धित कार्यालयमा उताको अध्ययन सकेर फर्किएको 30 दिनभित्र कार्यालयमा हाजिर नभएमा पनि सेवाबाट हटाउन सक्छ। त्यस्तै उल्लेखित कसुर, यहाँमाथि भएका सबै कसुर सम्बन्धी अभियोग बाहेक, त्योभन्दा बाहेक नेपाल सरकार र प्रदेश सरकारवादी अन्य कुनै फौजदारी अभियोगमा अवस्थामा कर्मचारीलाई भविष्यमा सरकारी सेवामा निमित्त अयोग्य ठहरिने, भविष्यमा कुनै पनि सरकारी सेवामा छिर्न नपाउने गरी बर्खास्त गर्ने कन्डिसन भनेको भ्रष्टाचार, कृत्य, राष्ट्रविरुद्ध जासुसी, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तुको बेचबिखन अथवा नैतिक पतन देखिने अन्य फौजदारी अभियोग लागेमा, अदालतबाट कसुरदार ठहरिएमा अनि त्यो चाहिँ भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी निष्कासन हुने भयो। यस्तै मुलुकको स्थायी आवासीय अनुमति अन्य मुलुकको, अमेरिकाको चाहिँ नि अब डिबी लियो भने पनि त्यसको जागिर जाने भयो। त्यस्तै सरकारी सेवामा नियुक्त हुने वा बहालमा रहने उद्देश्यको नागरिकता, उमेर वा अयोग्यता ढाँटेको प्रमाण भएमा पनि जाने भयो। त्यस्तै बहुविवाहमा गरे पनि त्यो जाने भयो। कोहीले फेरि दुईटा गर्छौँ भनेर सोचिरहेछौँ भने अहिलेदेखि नै यहाँ सरकारी जागिर खाने भयो भने एउटा मात्र गर्न पाइन्छ भन्ने जानिराखौँ। त्यस्तै विभागीय सजाय दिने कसले दिने त होइन? अब अधिकृत स्तर 11औं तह हो र सो सरहको पदमा कर्मचारीलाई चाहिँ प्रदेश सरकारले दिने भयो विभागीय सजाय। त्यस्तै अधिकृत स्तर 10औं र 9औं तहको कर्मचारी हो भने त्यसमा चाहिँ प्रमुख सचिवले दिने भयो, प्रदेशको प्रमुख सचिवले। अनि अधिकृत स्तर छैटौँदेखि अधिकृत स्तर आठौँसम्मको हो भने चाहिँ निज कार्यरत निकायको सचिव वा सो सरहको पदाधिकारीले दिने भयो। त्यस्तै सहायक स्तरकोमा चाहिँ विभागीय प्रमुख वा निज कार्यरत कार्यालयको अधिकृत स्तर वा सो सरहको कार्यालय अधिकृत स्तर सरहको कार्यालय प्रमुखले विभागीय सजाय दिन सक्ने भयो। त्यस्तै परिच्छेद 12 मा छ हाम्रो सचिव तथा प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी व्यवस्था छ। यसमा चाहिँ सचिव तथा अन्य कर्मचारीको पदमा सङ्घीय कर्मचारी खटाउन सक्ने भनेको छ। प्रदेश निजामती सेवाको कर्मचारीबाट प्रदेशभित्र सेवा प्रवाह गर्न पर्याप्त नभएमा, प्रदेशभित्र पर्याप्त नभएमा प्रदेश सरकारले नेपाल सरकारसँग अपुग सम्बन्धी सेवा समूह उपसमूह कर्मचारी माग गरेर खटाउनु पर्नेछ।
त्यस्तै प्रदेश निजामती सेवाको कर्मचारी सचिवमा बढुवा नभएसम्म प्रदेश सरकारको अनुरोधमा नेपाल सरकारले सङ्घीय निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारीलाई प्रदेश मन्त्रालयको सचिवको पदमा काम गर्न खटाउन सक्नेछ। त्यस्तै सो बमोजिम खटिआएको कर्मचारी र प्रदेश निजामती सेवाबाट सचिवमा खटिएको कर्मचारीको सेवा सुविधा चाहिँ समान हुनेछ। सङ्घबाट आएको पनि अनि के अरे प्रदेशबाट बढुवा भएको आएको कर्मचारी पनि के त त्यसको सेवा सुविधा सेम बराबर हुनेछ, प्रदेशको पनि अनि सङ्घको पनि। त्यस्तै परिच्छेद 13 मा भनेको छ हाम्रो विविधमा छ। यसमा चाहिँ निजामती कर्मचारीले पाउने बिदा सम्बन्धी हेरौँ। यसमा चाहिँ कतिवटा बिदा, 8वटा बिदा पाउने भयो होइन। 8वटा के के हो भने त भैपरि आउने र पर्व बिदा, त्यस्तै घर बिदा, अनि बिरामी बिदा, अनि प्रसुति बिदा, त्यस्तै प्रसुति स्याहार बिदा, अनि मृत्यु संस्कार बिदा, अनि अध्ययन बिदा, त्यस्तै असाधारण बिदा भनौँ है। यो बिदाको बारेमा चाहिँ अब सङ्घीयमा पढाएको छ भने त्यसमा पनि छ, त्यही अनुसार पढ्नुपर्ने हुन्छ है। ल धन्यवाद।